सबभन्दा उताको इस्वी सम्वत 5, नेपालीमा इस्वी सम्वत 30, 32, 35, 38, 41 र 45, जम्मा इस्वी सम्वत 45 सम्मको छ। इस्वी सम्वत 5मा पावलको जन्म भएर इस्वी सम्वत 30मा यरूशलेमको मण्डली स्थापना भएको थियो भनेदेखि 32मा यरूशलेमको मण्डलीमा सतावट आयो। सतावट आयो र सतावट आइसकेपछि इस्वी सम्वत 32 देखि 35मा चाहिँ सावलको परिवर्तन भएर पावल भयो। पावल परिवर्तन हुँदाखेरि को साल चाहिँ इस्वी सम्वत 35 हो। अनि कतिजना बाइबल विद्वानहरू के विश्वास गर्छन् भनेदेखि उहाँले अलिक पछि यो बाइबलको पदहरूबाट भन्नुहुन्छ, पावल परिवर्तन हुनासाथ यरूशलेम नगइकन अरबियामा गयो, हैन। अरबियामा गएर उसले त्यहाँ चाहिँ 3 वर्ष समय त्यहाँ बिताइसकेपछि बल्ल फेरि ऊ चाहिँ इस्वी सम्वत 38मा दमस्कसमा फर्क्यो। अनि दमस्कसमा फर्किसकेपछि अनि दमस्कसमा का कतिजना उनीहरूले विश्वासीहरूले ल तिमी किन यरूशलेमको मण्डलीमा जाँदैनौ भनेर जस्तै बर्नबासले चाहिँ पावललाई दमस्कसबाट यरूशलेम लग्यो, हैन। अनि यरूशलेममा जाँदाखेरि यरूशलेममा चाहिँ धेरै ठुलो सतावट आयो पावलको विरुद्धमा। उसले सुसमाचार प्रचार गर्न थाल्यो। सुरुमा त यहुदीहरू छक्क पर्यो, हैन, यो के हो भनेर। तर उसले सुसमाचार प्रचार गर्दै गर्दाखेरि के आयो, सतावट आयो। सतावट आएको कारणले गर्दाखेरि उसलाई चाहिँ के छ, यरूशलेमबाट चाहिँ भाग्नु पर्यो। डालोमा राखेर कि केमा राखेर, होइन, टोकरी भन्छ डालो भन्छ, त्यसमा राखेर उसलाई ऊ भागेर कहाँ गयो, सिजरियाबाट सिजरिया हुँदै टार्ससमा गयो। अनि टार्ससमा चाहिँ उसले 3 वर्षसम्म, झन्डै झन्डै 2-3 वर्षसम्म प्रार्थना मात्रै गरेर बस्यो टार्ससमा। अनि प्रार्थना गरेर बस्दाखेरि चाहिँ उसले के छ भने 41 इस्वी सम्वतमा पावलले के तेस्रो स्वर्गको दर्शन देख्यो, जुन उसले लेखेको छ, होइन। र त्यति भएपछि यसरी 41 देखि मा पनि उसले प्रार्थना गर्दैछ गर्दैछ, होइन। र बल्ल जब 45 इस्वी सम्वत 45 भयो, उसको 35मा चाहिँ उसले उसको परिवर्तन भएको थियो। इस्वी सम्वत 35मा प्रभु येशू ख्रीष्टलाई दमस्कसको बाटोमा भेटेको, त्यसको 10 वर्षपछि इस्वी सम्वत 45मा चाहिँ के छ भनेदेखि उसलाई बर्नबासले चाहिँ यहाँनिर टार्ससबाट एन्टिओक मण्डलीमा ल्याएर उसको मिसन काम चाहिँ सुरु भएको चाहिँ इस्वी सम्वत 45 देखि छ। यसकारण यहाँ अब उहाँले सिकाउनु खोजेको, जोड दिनु खोजेको कुरा चाहिँ के हुनेछ भनेदेखि 10 वर्ष लाग्यो पावललाई चाहिँ जुन किसिमको हामी अब देख्छौँ एकदमै उसको गहिरो अनुभव छ, होइन, उसले सिकाउने कुराहरू एकदमै राम्रोसँग सिकाइराखेको छ, उसको थियोलोजी भनेर भन्छ, कसरी चाहिँ विकास भएको उसले ईश्वर शास्त्रीय कुरा, ज्ञानको कुरा, त्यो दर्शनको कुरा चाहिँ कसरी गर्न सक्यो भन्दाखेरि त्यो त्यत्तिकै होइन, त्यसको पछाडि उसको 10 वर्षको चाहिँ के छ अनुभव छ। त्यो 10 वर्षको अनुभवको आधारमा चाहिँ उसले के छ आफ्नो मिसनको कुराहरू, आफ्नो विभिन्न ईश्वर शास्त्रीय कुराहरूलाई अगाडि बढाएको कुरा चाहिँ हामी हेर्नेछौँ।
After the Jerusalem church members were all scattered and Philip's Samaritan missions, God was about to pick up Paul.
यरूशलेम मण्डलीको सतावट पछि, यरूशलेम मण्डलीको सतावट पछि विश्वासीहरू छरपष्ट भए। यरूशलेम मण्डलीको सतावट पछि विश्वासीहरू छरपष्ट भए र फिलिपको सेवकाई पछि परमेश्वरले एकजना व्यक्तिलाई छान्नुभयो।
He was searching every houses in Jerusalem to find out the Christians. And after he discovered them, they arrest them and put them in jail. That was Saul, Paul's job.
र सावलले हरेक घर घरमा गइकन विश्वासीहरूलाई, हरेक घर घरमा गइकन विश्वासीहरूलाई सताव दिँदै आएको थियो।
And Paul heard there are many former Jewish Jerusalem church members are evangelizing in the cities like Damascus, which is the capital city of Syria.
र पावलले यरूशलेमका यहुदी विश्वासीहरू सिरियाको राजधानी दमस्कसमा गएर सुसमाचार प्रचार गर्दै छ भन्ने कुरा सुन्यो। सुसमाचार सुनाउँदै छ भन्ने कुरा सुन्यो।
He was very angry with those Damascus Christians.
र उसलाई दमस्कसमा भएका विश्वासीहरूदेखि धेरै रिस उठ्यो।
So he went to the high priest in Jerusalem and asked him for a special letter so that he can have a permission from the high priest to persecute those Damascus Christians.
र ती दमस्कसका विश्वासीहरूलाई सतावट दिन र ती दमस्कसमा भएका विश्वासीहरूलाई सतावट दिन पावलले प्रधान पुजारीहरूसँग पुर्जी मागे।
So he had the permission from the high priest to take those Christians back to Jerusalem and put them in jail.
पुर्जी मागे र प्रधान पुजारीहरूले ती दमस्कसका विश्वासीहरूलाई प्रधान पुजारीहरूले ती दमस्कसका विश्वासीहरूलाई यरूशलेममा ल्याई झ्यालखानमा राख्न पावललाई अनुमतिको पत्र दिए। पावललाई अनुमति पत्र दिए।
And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
He was on the way to Damascus.
Paul दमस्कसको बाटोमा जाँदै थिए।
As he neared the Damascus, suddenly a light from heaven flashes around him.
जब ऊ दमस्कसको नजिकै पुगेको थियो, स्वर्गबाट एउटा ज्योति उसमा चम्क्यो
So he fell to the ground.
र ऊ भुइँमा लड्यो र ऊ भुइँमा लड्यो।
And he heard a voice from God saying, "Saul, Saul, why do you persecute me?"
र उसले "साउल, साउल, तिमी मलाई किन सतावट दिन्छौ" भनेर भन्ने आवाज सुन्यो। र उसले "साउल, साउल, तिमी किन मलाई सताउँछौ" भन्ने आवाज सुन्यो।
And Saul said, "Who are you?" Jesus said, "I am Jesus."
साउलले "तपाईँ को हुनुहुन्छ?" भनेर सोध्यो र उहाँले "म येशू हुँ" भनेर जवाफ दिनुभयो। पावलले "तपाईँ को हुनुहुन्छ?" भनेर सोध्यो र उहाँले "म येशू हुँ" भनेर जवाफ दियो।
The Saul became blind.
र साउल अन्धा भयो। र साउल अन्धा भयो।
He was blind for 3 days.
र 3 दिनसम्म साउलले केही देखेन।
So Saul did not persecute Jesus, but he persecuted Christians.
पावलले येशू ख्रीष्टलाई सताएको थिएन, उसले विश्वासीहरूलाई सताएको थियो।
So Christians are small Jesus. Christ in Chian is a small Christ.
त्यसकारण क्रिस्चियन
Christ,
Christian भनेको सानो ख्रिस्ट हुन्। त्यसकारण क्रिस्टियन भनेको अङ्ग्रेजीमा क्रिस्चियन भनेर भन्छ, होइन?
compound word.
दुईवटा शब्द क्रिस्ट र टियन मिलेर बनेको शब्द भनेको चाहिँ सानो विश्वासीहरू सानो ख्रिस्ट हुन्।
At the same time, in Damascus, there was a disciple named Ananias.
त्यो समयमा दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए।
Jesus appeared to him in a vision.
र येशू ख्रिस्टले उसलाई दर्शन दिनुभयो।
And Jesus was asking Ananias to go to the house of Judas on the street, straight street. You don't have to know that. You go to the Judas house in the city.
र येशू ख्रिस्टले हननियालाई यहुदाको घरमा जाऊ भनेर भन्नुभयो। येशू ख्रिस्टले हननियालाई यहुदाको घरमा जाऊ भनेर भन्नुभयो।
And you ask the house owner, Judas, okay, for Saul, Paul from Tarsus, who will be praying in the house.
र त्यहाँ साउल नाउँ भएको टार्सस निवासीलाई खोज जो प्रार्थना गरिरहेको हुनेछ भन्नुभयो।
Because God, Jesus sent Paul to that house. House is Judas' house already. When he was praying in the Judas' house, God showed Paul a vision that Ananias will come and visit him and laying hand upon him. He saw, Paul also saw that vision.
र यो दर्शन पावलले पनि देखे, यो दर्शन पावलले पनि देखे कि हननिया नाउँ भएका एकजना व्यक्ति आएर उसलाई हात छोएर प्रार्थना गरिदिनेछन्। हननिया नाउँ भएका एकजना मानिस आएर उसमाथि हात राखेर प्रार्थना गरिदिनेछन्।
But Paul, in his prayer, he was waiting for Ananias coming for healing his eyes.
र यसरी पावलले हननियाको प्रतीक्षा गरिरहेका थिए। र यसरी दृष्टि पाउनको निम्ति पावलले हननियाको प्रतीक्षा गरिरहेका थिए।
But change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
But Ananias was very hesitated. He hesitated not go to the Judas' house for helping Paul.
तर हननिया यहुदाको घरमा गई पावललाई सहायता गर्न हिचकिचाए,
Because Ananias knew that Paul was a very bad man persecuting Christians.
किनभने हननियालाई पावल मण्डलीलाई दुःख दिने खराब व्यक्ति थियो भनेर थाहा थियो। किनभने हननियालाई पावल मण्डलीलाई दुःख दिने एउटा खराब व्यक्ति थियो भन्ने थाहा थियो, खराब व्यक्ति भन्ने थाहा थियो।
But the Lord Jesus spoke to Ananias.
Said that you go. This man is my specially chosen instrument to carry my name before the Gentiles and kings and before the people of Israel. In verse 15, you go back to your Bible and you copy down that.
तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्।
In verse 16, Jesus said, I will show him how much he must suffer for my name.
र 16 पदमा येशू ख्रीष्टले भन्नुभएको छ, 16 पदमा येशू ख्रीष्टले भन्नुभएको छ कि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नु पर्छ सो म तिनलाई देखाउने छु। येशू ख्रीष्टले 16 पदमा भन्नुभएको छ कि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नु पर्छ सो म तिनलाई देखाउने छु।
So Ananias went to the house and prayed for him, and Paul was healed.
तब हननिया गए, साउलको निम्ति प्रार्थना गरे र तिनी निको भए। तब हननिया गए, साउलको निम्ति प्रार्थना गरे र तिनी निको भए।
Okay, Paul, after his eyes healing, now he began to go outside and preaching the gospel about the Lord Jesus in the city, in Damascus.
र पावलले चङ्गाई पाएपछि दमस्कस सहरमा गएर सुसमाचार प्रचार गर्न लागे।
And Jewish people was very, very angry with Saul.
र यहुदीहरू पावलदेखि धेरै रिसाए। र यहुदीहरू पावलदेखि धेरै रिसाए।
Even Jerusalem Jewish leaders was very, very upset about his conversion.
र यरूशलेमका यहुदी अगुवाहरू पनि ऊ परिवर्तन भएकोले धेरै रिसाए। र यरूशलेमका यहुदी अगुवाहरू पनि ऊ परिवर्तन भएकोले धेरै रिसाए।
So they tried to kill him.
त्यसैले उनीहरूले पावललाई मार्ने षड्यन्त्र रचे।
They thought Paul was betrayer.
उनीहरूले पावल धोखेबाज हुन् भनेर विचार गरे। उनीहरूले पावल धोखेबाज हुन् भनेर विचार गरे।
This was when he was 30 years old.
यतिखेर पावल 30 वर्षका थिए। 30 वर्षका थिए। यतिखेर पावल 30 वर्षका थिए।
He was born in 85, and now he became Christian in AD 35.
पावलको जन्म इस्वी सम्वत 5मा भएको थियो भने उसको परिवर्तन इस्वी सम्वत 35मा भयो।
As God spoke to Ananias that Paul was a chosen instrument for Gentile missions from the moment of his mother's womb.
परमेश्वरले हननियालाई भने जस्तै आमाको गर्भबाट नै आमाको गर्भबाट नै पावललाई अयहुदीहरूको सुसमाचारको निम्ति छानिएको थियो। अयहुदीहरूको सुसमाचारको निम्ति विशेष पात्रको रूपमा छानिएको थियो।
It was God's plan for initial 30 years.